नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव दुलालको बयान, ओलीका प्रमुख स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड दिए। टोपबहादुर रायमाझीको बयान, लेनदेनको विषयमा झगडा भएको थियो, छोरालाई हत्कडी लगाएपछि मलाई पनि लगाउँछ भनेर भागे। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान, नक्कली शरणार्थी बनाउने काम ठिक होइन, मैले सोच्न पनि सक्दिन। हज समितिका अध्यक्षको बयान, सन्देश शर्मालाई गाडी दिएको हुँ। नक्कली शरणार्थी प्रकरणका 2 आरोपीको बयान, सचिव प्रेमकुमार राईको गाडीमा 1 करोड राखिदिएपछि उहाँले काम हुन्छ भन्नुभयो। शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी, एमालेलाई मुछ्न करकापमा नाम उच्चारण गर्न लगाए सही हुँदैन, भ्रष्टाचारको आरोप लाग्दैमा कसैलाई अपराधी करार गर्न मिल्दैन। शरणार्थी नेता टेकनाथ रिजालको बयान, भुटानी शरणार्थीलाई मर्का नपर्ने भए नेपालीलाई तेस्रो मुलुक पठाउन मेरो आपत्ति छैन भनेको थिएँ। काठमाडौँमा सुरु भयो सम्पदा घुम्ती बस सेवा। भेट्न आएकालाई कंग्रेस सभापति शेरबहादुर देउवाले भने बालकृष्ण खाँडबारे धेरै चिन्ता नलिनु। देउवासँग मन्जु खाँडको आक्रोश, बालकृष्णलाई फसाउँदा पार्टी के हेरेर बसेको छ। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। बागमती प्रदेश सरकारको सकारात्मक काम, 20 वर्ष नआएको सवारी साधन हटाउन निर्देशन, व्यवसायीको विरोध। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्रीको सम्बोधन, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट छ। 8 महिनाको लडाईँपछि बखमुटमा रुसको जित, पुटिनले दिए बधाई, युक्रेनी राष्ट्रपतिले भने सहर सम्झनामा मात्रै रह्यो। प्रतिबन्ध लगाएपछि अमेरिकी राज्य मोन्टानाको निर्णय विरुद्ध टिकटकले हाल्यो मुद्दा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नरिवलको तेलका 10 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल जेठ महिनाको 10 गते बुधबार, इस्वी सम्वत 2023 मे 24 तारिक। आज जेठ शुक्ल पञ्चमी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको म्याद थप सम्बन्धी प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार हिजो म्याद थप गर्नका लागि अदालतमा पेश गरिएकोमा अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। थपिएको 2 दिनको म्यादभित्र अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बालवाला सचिवसहित 16 जनालाई पक्राउ गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका एकजना अभियुक्तले एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड रुपियाँ दिएको बयान दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव प्रसाद दुलालले आफूले 2076 असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपियाँ दिएको बयान दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएर ठगी गरेको प्रकरणमा पक्राउ परेका दुलालले जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीसँगको बयानमा बज्राचार्यलाई बालुवाटारमै गई 1 करोड रुपियाँ बुझाएको बयान दिएका छन्। प्रहरीले सरकारी वकिलको उपस्थितिमा लिएको थप बयानमा दुलालले भनेका छन्, तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई 2076 साल असोजमा 1 करोड नगदै लिएको। दुलालले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्री क्वार्टरमै पुलचोकमै पुगेर 3 करोड रुपियाँ दिएको, बादलका छोरालाई 2076मा 1 करोड रुपियाँ दिएको, तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई इन्द्रजित राई मार्फत गृह मन्त्रालयका सचिवको कार्यकक्षमा 2076 असारमा 3 करोड रुपियाँ दिएको बयान दिएका छन्। दुलालले आफ्नो बयानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय कान्ति शाक्य र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यका स्वकीय सचिव राजेश्वर स्थापितलाई मन्त्री क्वार्टरमा 1-1 करोड रुपियाँ दिएको पनि बयान दिएका छन्। प्रहरीले लिएको बयानका क्रममा सुरुमा केशव प्रसाद दुलालले इन्कारी बयान दिएका छन्, तर थप बयानका क्रममा उनले रकम दिएको बताएका छन्।
दुलालको थप बयानको एक अंशमा भनिएको छ, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाई र तपाईको आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भने निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुलचोकमा बोलाई निज रामबहादुर थापा बादल राष्ट्रिय सभाको चुनाव हुनभन्दा अगाडि 3 करोड नगदै बुझिलिएको, प्रतीक थापाले नक्साल नीलगिरी थकाली भान्साघरको आँगनको उत्तरतर्फ रहेको होटलको माथिल्लो तलामा बोलाई मिति 2076 साल असारमा रु 1 करोड बुझिलिएको। त्यसैगरी तत्कालीन गृह सचिव प्रेमकुमार राईले डाक्टर इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाई मिति 2076 साल असार महिनामा 3 करोड नगदे बुझी लिएको। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई 2076 साल असोजमा 1 करोड नगदे बुझी लिएको। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसीले प्रधानमन्त्रीकोमा पैसा पुगिसक्यो, सामाजिक विकास समितिबाट भुटानी शरणार्थीको विषय निर्णय गर्नुपर्ने रहेछ, ऊर्जा मन्त्री ज्यू र मलाई पनि रकम चाहियो भने ऊर्जा मन्त्रीको क्वार्टर पुलचोकमा बोलाई सामाजिक विकास समितिबाट निर्णय भएको अघिल्लो दिन बेलुकी 1 करोड नगदै बुझिलिएका हुन्। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यका निजी सचिव राजेश्वर स्थापितले सामाजिक समितिबाट शरणार्थीको विषयलाई निर्णय गर्न माथि रकमको अपुग भयो भने तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल बस्ने पुलचोकमा रहेको मन्त्री क्वार्टरमा गृहमन्त्री रामबहादुर थापा बादल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग मिटिङ गराइसकेपछि तपाईहरूको काम हुने भयो भने डाक्टर अजय क्रान्ति साक्य र राजेश्वर स्थापितले जनै 1-1 करोड बुझिलिएका हुन्। कामै नभएपछि पटक पटक रकम फिर्ता माग्दा धाक धम्की दिई हामी पावरमा छौँ, तिमीहरूको केही लाग्दैन, हामीलाई फोन गर्ने भेट्ने काम नगर्नु भनी प्रतीक थापा मार्फत खबर पठाउने गरेको र तपाईहरूले दिएको सम्पूर्ण रकमको 40% हामी राख्छौँ, 60% लानु भने प्रतीक थापा मार्फत नाम्लो रेस्टुरेन्ट पुलचोकमा तत्कालीन गृहमन्त्रीबाट हटेको 5-6 दिनपछि मसँग भेट गरी प्रस्ताव गर्दा मैले साथीहरूसँग ऋण खोजेर दिएको रकम हो, सम्पूर्ण रकम चाहियो भन्दा माथि उल्लेखित मानिसहरूलाई कुरा गरी खबर गर्छु भने हालसम्म रकम फिर्ता नदिई पीडित बनाई ठगी गरेको र हाल झुट्टा मुद्दा लगाई थुनामा राखेको हुँदा सम्पूर्ण रकम फिर्ता गरी झुट्टा मुद्दाबाट सफाई पाऊँ भन्ने प्रतिवादी केशव प्रसाद दुलालले गरेको थप बयानमा भनिएको छ। उप प्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझीले नक्कली शरणार्थी प्रकरणमा संलग्न बीचको लेनदेनका क्रममा गृह मन्त्रालयभित्रै विवाद भएको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले आफू काम विशेषले गृह मन्त्रालय जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दावी गरेका छन्। काम विशेषले गृह मन्त्रालय गएको बखत स्वकीय सचिवको कार्यालयमा बसिरहेको अवस्थामा इन्द्रजित राईको कार्यकक्षमा छलफल हुँदा ठूलो स्वरमा आवाज आएको हुँदा म पनि कार्यकक्षमा छिरे। 16 पुस 2077 को घटना भन्दै उनले बयानमा खुलाएका छन्। त्यहाँ जाँदा इन्द्रजित राई, सानो भण्डारी र केशव प्रसाद दुलालबीच लेनदेन सम्बन्धी विवाद भएको सुनेको हुँ। कार्यकक्षबाट बाहिर निस्केपछि आफूले सानो भण्डारी र केशव प्रसाद दुलाललाई डुप्लिकेट काम त गरेका छैनौ भनेर सोधेको उनको दावी छ। त्यस क्रममा उनीहरूले भुटानी शरणार्थीको मामिलामा काम गरेको स्वीकार गरेका छन्। उनीहरूको भनाइ उद्धृत गर्दै रायमाझीले बयानमा भनेका छन्, हामी पूर्वका मानिस हौँ, शरणार्थीका लागि पनि हामीले डुप्लिकेट काम गर्छौँ होला र भनी प्रतिप्रश्न गरेका थिए। उनले भुटानी शरणार्थीको विषयमा कार्यदल बन्नु अघि नै आफूलाई जानकारी भएको स्वीकार गरेका छन्। सानो भण्डारीको घरबाट बरामद भएको डायरीमा टोपबहादुर मामा भनी रायमाझीको नाममा पैसा भुक्तानी भएको विवरण भेटिएको थियो। डायरीमा उल्लेख भए पनि आफूले कसैसँग रकम नलिएको दावी रायमाझीले गरेका छन्। उनले केवल पौने घण्टामा घुमेर आउन सकिन्छ भनेकाले आफू केशव दुलाल र सानो भण्डारीसँग हेलिकप्टरमा गोसाइकुण्ड घुम्न गएको उल्लेख गर्दै बयानमा भनेका छन्, म उनीहरूको कुरामा सहमत भई गोसाइकुण्ड गई। मैले सो ठाउँमा घुम्न जाँदाको अवस्थामा मैले सामान्य रूपमा लिएको छु। उनले आफ्नो छोरा पक्राउ परेको, पक्राउपछि हतकडी लगाएको खबर सुनेकाले मन बिग्रिएको भन्दै त्यसपछि सम्पर्कविहीन भएको बयान दिएका छन्। बयानमा उनले भनेका छन्, मेरो छोरा पक्राउ परी हतकडी लगाएको खबर सुनेकाले आफूलाई पनि पक्राउ गरी हतकडी लगाउँछन् भन्ने लागेकाले मन बिग्रिएको हुँदा केही अवधि सम्पर्कविहीन भएको थिएँ। सोही क्रममा प्रहरीले खोजतलास गर्ने क्रममा पक्राउ परेको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय प्रत्यायोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रकृतिको हुने भनी सचिवलाई त्यसबारे बुझ्न आग्रह गरेका हुन्। मन्त्रीले आफ्ना केही अधिकार सचिवलाई समेत प्रत्यायोजन गरेको हुन्छ। तसर्थ मन्त्रालयको अभिलेखहरूको सुरक्षा गर्ने जिम्मेवारी समेत तोकिएको छ। उनको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ, एउटै प्रतिवेदनको एउटै विषयमा फरक बेहोरा हुन सक्दैन। मन्त्रालयको कागजपत्र, प्रतिवेदन, सम्झौता लगायत विभिन्न अभिलेख राख्ने निकाय छुट्याइएको हुन्छ। यो मन्त्रालयको प्रशासनिक जिम्मेवारी हो। उनले आफूले भुटानी शरणार्थीलाई मानवीय रूपमा निकै सहयोग गरेको दावी गर्दै नक्कली शरणार्थी प्रकरणमा आफू संलग्न नभएको जिकिर समेत गरेका छन्। मोबाइल फर्म्याट गरेका उनले बयानका क्रममा त्यसबारे कुनै जानकारी नभएको जिकिर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष शमशेर मियाले आफूले प्रयोग गरेको सरकारी गाडी सन्देश शर्मालाई प्रयोग गर्न दिएको स्वीकार गरेका छन्। पक्राउ परेपछि सरकारी वकिलको रहबरमा प्रहरीलाई बयान दिने क्रममा शर्माले पारिवारिक समस्या बताएपछि आफूले गाडी दिएको र त्यसबाहेक अरू थाहा नभएको दावी गरेका छन्। सन्देश शर्माले पारिवारिक समस्या छ भनेर गाडी माग गरेकाले केही दिनका लागि चालकलाई गाडी छाड्न भनेको हुँ। प्रहरी स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबरले लेखेको छ, सन्देश शर्मालाई पटक पटक ताकेता गर्दा 5-6 दिनपछि मात्र सन्देश शर्माले गाडी ल्याई रेस्टुरेन्टमा छाडेका हुन्। आफू रामबहादुर थापा बादलको कार्यकालमा हज समितिको अध्यक्ष नियुक्त भएको बादलको छोरा प्रतीक थापासँग सन्देश शर्मा प्रायजसो सँगसँगै रहने भएकाले चिन्जान भएको उनले बयानमा स्वीकारेको प्रहरी स्रोतको भनाइ छ। उनले बयानमा भनेका छन्, सन्देश शर्मा विभिन्न व्यक्तिको सरुवा बढुवा गराउने काममा समेत सक्रिय रहेको देखेको हुँ। उनले त्यस क्रममा टोपबहादुर रायमाझीका छोरा सन्दीपसँग समेत आफ्नो चिन्जान भएको स्वीकार गरेका छन्। सानु भण्डारी, केशव प्रसाद दुलाल र सन्देश शर्माबीच निकै राम्रो सम्बन्ध भएको बताउँदै उनले उनीहरू गृह मन्त्रालयका सल्लाहकार इन्द्रजित राईलाई भेट्न बारम्बार जाने गरेको स्वीकार गरेका छन्। उनले बयानमा भनेका छन्, सानु भण्डारी र केशव प्रसाद दुलाललाई गृह मन्त्रालयमा आउन कुनै रोक थिएन। उनले आजभन्दा 2 वर्ष पहिले बकुण्डोल स्थित टङ्क कुमार गुरुङको रिसोर्टमा नेपालीहरूलाई तेस्रो मुलुकमा पठाउने काम भइरहेको बारे कुराकानी सुनेको स्वीकार गरेका छन्। अनि उनीहरू पक्राउ परेपछि आफू समेत पक्राउ पर्ने डरले आफूले बोकेको सिम कार्ड फालेको पनि मियाले स्वीकार गरेका छन्। उनले बयानमा भनेका छन्, म समेतलाई प्रहरीले खोजतलास गर्दैछ भन्ने थाहा पाई म डर त्रासमा भागी उक्त मोबाइल फ्याँकेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तको बयानहरूले एकपछि अर्को रहस्य खुल्दै गइरहेको छ। यसै क्रममा नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा मुछिएका दुई आरोपीहरूले तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई 1 करोड रुपियाँ दिएको बयान दिएका छन्। उनीहरूले तत्कालीन गृह सचिव राईको गाडीमा 1 करोड पैसा राखिदिएको बताएका हुन्। बयानमा उल्लेख गरिए अनुसार त्यो घटना 10 भदौ 2076 को राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुन्। नक्कली शरणार्थी प्रकरणका प्रमुख योजनाकार भनी मुछिएका सानु भण्डारीले सरकारी वकिलको रहबरमा प्रहरीसँगको बयानमा अख्तियारका बालवाला प्रमुख आयुक्त नाम पोलेका हुन्। भण्डारीको बयान अनुसार उनले गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 1 करोड रुपियाँ दिएपछि उनले त्यो रकम सचिवको गाडीमा राख्न निर्देशन दिएका थिए। उनले भनेका छन्, मलाई डाक्टर इन्द्रजित राईले त्यो गाडी सचिवको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको हो। आफूले 1 करोड रुपियाँ नगद सचिवको गाडीमा राखेको र त्यसपछि उनलाई भेट्न कार्यकक्षमा गएको बयान दिएका छन्। बयानमा उनले गरेको दावी अनुसार त्यसपछि सचिव राईले अब तपाईहरूको काम हुन्छ, तपाई जानु भनी वचन दिएका थिए। उनले बयानमा भनेका छन्, म निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको हुँ। सानु भण्डारी मात्र होइन, केशव दुलालको बयानमा समेत तत्कालीन गृह सचिव राईको नाम उल्लेख छ। उनले सानु भण्डारीलाई उद्धृत गर्दै इन्द्रजित राईले 1 करोड रुपियाँ सानु भण्डारी मार्फत गृह सचिव राईलाई बुझाएको बताएका छन्। त्यसपछि आफूहरू दुवैजना अख्तियार प्रमुख राईको कार्यकक्षमा गएको उनको भनाइ छ। उनले बयानमा भनेका छन्, निजकै कार्यकक्षमा गई कुरा हुँदा सानु भण्डारीसँग उक्त रकम बुझिसकेको भनी मलाई समेत जानकारी गराएका हुन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको कार्यकालमा नक्कली शरणार्थी प्रकरणबारे अध्ययन गर्न गृह प्रशासनको लामो अनुभव भएका अवकाशप्राप्त सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल बनेको थियो। कार्यदलमा शिक्षण पेसाबाट अवकाश पाएका गणेश केसी र गृह मन्त्रालयकै शाखा अधिकृत सदस्य सचिव थिए। यो निर्णय हुँदा प्रेमकुमार राई गृह सचिव थिए। कार्यदलले राई सचिव भएकै पालामा प्रतिवेदन बुझाएको थियो। उनले प्रतिवेदन कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएका थिए र उनकै पालामा उक्त प्रतिवेदन गृह मन्त्रालयको स्थानीय प्रशासन शाखाको अभिलेखमा रहेको थियो। प्रहरी प्रतिवेदन पाएपछि अनलाइन खबर .कमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई र उनको सचिवालयमा सम्पर्कको प्रयास गरेको थियो, तर सफल हुन नसकेको बताएको छ। केही दिन अगाडि अनलाइन खबरको प्रतिक्रियामा उनले आफूलाई विवादमा मुछ्ने प्रयास भएको तर कुनै पनि गैरकानुनी क्रियाकलापमा आफू संलग्न नभएको प्रतिक्रिया दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले संलग्न नभएको प्रश्न पार्नु भएको छ। जनसंगठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै एमाले कुनै भ्रष्टाचारमा संलग्न नहुने बताउनुभयो। यदि कसैले एमाले भित्र रहेर पनि आदर्श, यसको मूल्य मान्यता विपरीत यसको उद्देश्यलाई आघात पुग्ने गरी यस वा कुनै प्रकारको अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप गर्छ भने एमाले त्यस्तालाई कारबाही गर्न आफै अग्रसर भएर अगाडि बढ्छ। उहाँले भन्नुभयो, हामीलाई भ्रष्टाचार प्यारो हुन सक्दैन। मान्छेको नैतिकता समाप्त भएपछि।
पछि पार्ने कुरा हो। भ्रष्टाचारले सास फेरे पनि मृत भइसकेको हुन्छ, आत्मा मरेको हुन्छ, आत्मा मरेका हुन्छन्। एमाले आत्मा मरेको बेइमानहरूको पार्टी होइन, उहाँले भन्नुभयो। उहाँले एमालेका केही नेता कहीँ कतै दोषी देखिए कारबाहीका लागि आफै अग्रसर हुने बताउनुभयो। उहाँले थप भन्नुभयो, एउटा सञ्जालको प्रयोग र मिडियालाई प्रयोग गरेर विभिन्न कुराहरू बजारमा छरेर यसलाई स्थापित गर्न योजनाबद्ध प्रयास भएर करकापमा मानिसको नाम उच्चारण गर्न लगाएर एमालेलाई कसैले मुछ्न खोजिन्छ वा हिलो छ्याप्न खोज्छ भने एमालेलाई सह्य हुँदैन। भ्रष्टाचारको आरोप लाग्दैमा कसैलाई अपराधी करार गर्न नमिल्ने बताउनुभयो। उहाँले नेपालको छानबिन देखेको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्न आफूहरू लागेको बताउनुभयो। अब टेकनाथ रिजालको बयान सम्बन्धी प्रसङ्ग। नक्कली भुटानी शरणार्थी प्रकरणमा शरणार्थी नेता टेकनाथ रिजालले भुटानी शरणार्थीलाई मर्का नपर्ने भए नेपालीहरूलाई शरणार्थी बनाएर तेस्रो मुलुक पठाउँदा कुनै आपत्ति नहुने बताएको खुलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि सरकारी वकिल समक्ष प्रहरीले लिएको बयानमा रिजालले कुनै समय आफूले यस्तो भनेको स्वीकार गरेका छन्। सेतोपाटी.कममा प्रकाशित समाचार अनुसार बयानमा उनले आफूलाई करिब 4 वर्षअघि सानु भण्डारी र केशव दुलालले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग भेट गराएको बताएका छन्। नेपाल सरकारका उच्च अवधाका मानिसले मलाई त्यस्तो प्रस्ताव गरेपछि मैले सम्पूर्ण भुटानी शरणार्थीहरूको समस्या पूर्ण रूपमा समाधान हुनुपर्छ, नेपालीहरूलाई कहाँ लैजाने र कस्तो व्यवस्थापन गर्ने भन्ने मेरो विषय होइन र मेरो पहुँचको कुरा पनि होइन, उनले बयानमा भनेका छन्। तर तपाईँहरू भुटानीहरूको नाममा नेपालीहरूलाई तेस्रो मुलुक लैजाने हो भने सोबाट भुटानीहरूलाई मर्का नपर्ने र निजहरूबाट रकम नलिने गरी मिलाउन सक्नुहुन्छ भने यसमा मेरो आपत्ति हुने छैन भनेको थिएँ। त्यस भेटमा रायमाझी लगायतले भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्स्थापना गर्ने र केही नेपालीहरू समेतलाई भुटानीहरूकै नाममा लैजाने योजना सुनाएको रिजालले स्वीकार गरेका छन्। यस प्रकरणमा आफूले पनि भूमिका खेलिदिनु पर्यो भन्दै टोपबहादुर लगायतले सुनाएको उनले बताएका छन्। त्यसको जवाफमा उनले भुटानीको समस्या समाधान पूर्ण रूपमा हुनुपर्ने र नेपालीलाई कहाँ लैजाने, कस्तो व्यवस्थापन गर्ने भन्ने विषय आफ्नो भूमिका नभएको बताएका थिए। तपाईँहरू भुटानीहरूको नाममा नेपालीहरूलाई तेस्रो मुलुक लैजाने हो भने सोबाट भुटानीहरूलाई मर्का नपर्ने र उनीहरूबाट रकम नलिने गरी मिलाउन सक्नुहुन्छ भने यसमा मेरो आपत्ति हुने छैन भनेको थिए, रिजालले बयानमा भनेका छन्। अब तत्कालीन गृह सचिवको बयान। नक्कली शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टेक नारायण पाण्डेले अनुसन्धान प्रयोजनका क्रममा सूचना सङ्कलन एवं विश्लेषणका लागि आफूले शरणार्थी प्रकरणका गिरोहसँग सम्पर्क गरेको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले सूचना सङ्कलनका लागि विवादास्पद व्यक्तिहरूसँग सम्पर्क भएको र भुटानी शरणार्थीको प्रक्रिया टुङ्गाउन त्यसको उपयोग गरिएको दावी गरेका छन्। सम्पर्कमा आउने मध्ये अनुसन्धान प्रयोजनका लागि आवश्यक ठानिएका व्यक्तिसँग सूचना सङ्कलन गर्न, सूचनाको विश्लेषण गर्न एवं आवश्यक निर्णय गर्न सूचनाको उपयोग गर्न सक्छ। प्रहरी उच्च स्रोतको भनाई उद्धृत गर्दै अनलाइन खबरले लेखेको छ, यो सूचना भुटानी शरणार्थीको विषयलाई एउटा टुङ्गोमा पुर्याउन निर्णय प्रक्रियाका लागि उपयोग गरिन्छ। उनलाई प्रहरीले किन बारम्बार बिचौलियासँग सम्पर्क गरेको भनी सोधेको थियो। उनले उल्टै आफ्नै कार्यकालमा भुटानी शरणार्थीको नाममा नेपालीलाई विदेश पठाउने चलखेल रोकिएको भन्दै सचिव पाण्डेले शरणार्थीको नाममा उठाएको पैसा फिर्ता गर्नु परेपछि बिचौलियाले प्रतिशोधको रूपमा आफ्नो नाम मुछेको दावी गरेका छन्। अब अन्य प्रसङ्ग। काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्यले मंगलबारदेखि काठमाडौँमा सम्पदा घुम्ती बस सेवा सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डले साझा यातायात ललितपुरको सहकार्यमा यस्तो सेवा थालेको हो। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूनाथसम्म सहज पहुँच हुने गरी हिजोबाट सम्पदा घुम्ती बस सेवाको परीक्षण सञ्चालन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले ललितपुरबाट सम्पदा घुम्ती बस सेवा सुरु गर्नुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पैसामा बिक्ने व्यक्ति नभएको बताउनु भएको छ। मंगलबार आफूलाई भेट्न आएका कंग्रेसका नेता कार्यकर्ताको एक टोलीलाई सभापति देउवाले खाँडको विषयमा चिन्ता नगर्न सुझाव दिनुभएको छ। तपाईँहरू धेरै चिन्ता नगर्नुहोस्, मिडियाले दोषी बनाएर हुँदैन, पुलिसले मात्रै दोषी बनाएर पनि हुँदैन। देउवा निवासबाट फर्केका एक नेताको भनाई उद्धृत गर्दै अनलाइन खबरसँग एकजना नेताले भनेका छन्, बिना प्रमाण दोषी बनाउन कहाँ पाइन्छ र? राज्यविरुद्धको कसुर अभियोग लगाउन सरकारी वकिल कार्यालयलाई राय दिएको छ। तर देउवाले उक्त प्रकरणमा खाँड संलग्न भएको विषयमा आफूलाई विश्वास नभएको देउवाले बताएका थिए। देउवाले आफूहरूसँग भेट्न आएकालाई भन्नुभएको छ, खाँडजी पैसामा बिक्ने खालको मान्छे होइन, उहाँ राष्ट्र र राष्ट्रियताप्रति एकदमै प्रतिबद्ध मान्छे हो। खाँडसँग आफ्नो लामो सङ्गत भएको र पैसामा बिक्ने व्यक्तिका रूपमा कहिले पनि नपाएको देउवाले बताउनु भएको थियो। बिना प्रमाण दोषी करार गर्न खोजिएको भन्दै देउवाले यो विषय आफूले पनि बुझ्न नसकेको बताउनु भएको थियो। खाँडको विषयमा छलफल गर्न केही केन्द्रीय सदस्य र युवा नेताहरू देउवालाई भेट्न मंगलबार दिउँसो धुम्बार आइपुगेका थिए।
यता पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडकी श्रीमती तथा प्रतिनिधि सभा सदस्य मन्जु खाँडले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई उनको निवासमै पुगेर भेटेकी छन्। उनले देउवासँग शरणार्थी प्रकरणमा आफ्नो श्रीमानलाई पार्टीले बचाउ नगरेको भन्दै आक्रोश पोखेकी छन्। बालकृष्ण पक्राउ परेपछि सम्पर्कविहीन बनेकी मन्जु गत शुक्रबार मात्रै सार्वजनिक भएकी हुन्। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन तयार गरेपछि मात्रै उनी श्रीमान भेट्न हिरासत पुगेकी थिइन्। हिजो भने पार्टी सभापतिलाई भेटेर उनले आफ्नो कुरा राखेकी छन्। मंगलबारको भेटमा मन्जु सभापति तथा अन्य नेतृत्वसँग आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतको भनाई उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर लेखेको छ। उनले धुम्बाराईमा पुगेर नेता खाँडलाई मात्रै फसाउने गरी केही मिडिया, प्रहरी र दलका नेताहरू लागि परेको बताइन्। खाने बेलामा को को मिलेर खाए होलान्, अहिले बिना प्रमाण बालकृष्णले मात्रै सजाय भोग्नुपर्ने, पार्टी के हेरेर बसेको छ, यसको वास्तविकता के हो, उनले प्रश्न गरेकी थिइन्। सभापति देउवाले मन्जुलाई अनाकमा कोही नफस्ने र पार्टीले यसमा पहल गरिरहेको बताएर आश्वस्त पार्न खोजेका थिए। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। आफ्नै प्रशासनले गरेको दरफिट गर्ने निर्णय बदर गर्दै मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। गत 25 वैशाखमा दिएको रिट निवेदनलाई 28 वैशाखमा सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको थियो। तर प्रशासनको निर्णय विरुद्ध दुई जेठमा युवराज पौडेल सफलले दिएको निवेदन उप सुनवाई गर्दै मंगलबार सर्वोच्च अदालतले लामिछाने विरुद्ध रिट दर्ता गरी अगाडि बढाउन आदेश दिएको छ। रिटमा पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद हुन अझै पनि योग्य नरहेको दावी गरेका छन्। नागरिकता पुनःप्राप्तिको क्रममा लामिछानेले अमेरिकी नागरिकता त्यागेको निसाफ माग गर्दै राजधानी दुरुपयोगमा उनी विरुद्ध मुद्दा नचल्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय उल्टाउन माग गर्दै पौडेलले रिट दायर गरेका थिए। बागमती प्रदेश सरकारले 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधनलाई हटाउन निर्देशन दिएको छ। प्रदेश सरकार अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयले आइतबार एक सूचना जारी गर्दै 20 वर्ष पुराना सार्वजनिक सवारी साधन र 30 वर्ष नआएका विद्युतीय सवारी साधनलाई पत्रु गर्न अर्थात् कवाडी बनाउन निर्देशन दिएको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्रको सवारी तथा यातायात क्षेत्रको व्यवस्थापनको लागि जारी गरेको प्रदेश सवारी तथा यातायात व्यवस्थापन ऐन 2075 को दफा 19(4) मा विद्युतीय सवारी साधनहरू दर्ता भएको मितिले 30 वर्ष र अन्य सार्वजनिक सवारी साधन 20 वर्ष नागेपछि पत्रु गर्नुपर्ने व्यवस्था उल्लेख छ। यो व्यवस्थालाई आधार बनाउँदै मन्त्रालयले सूचना जारी गरेको छ। यसअघि पनि यातायात विभागबाट पटक पटक यस्ता गाडीहरू हटाउने प्रयास भइरहेकोमा आइतबार भने प्रदेश मन्त्रालयबाटै सूचना जारी गरिएको छ। यता यातायात सम्बद्ध व्यक्तिहरूले भने यो निर्णय गलत भएको भन्दै विरोध गरिरहेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईको भनाइ छ, यो गलत निर्णय र सूचनालाई प्रदेश सरकारले नसच्याउने हो भने बागमती प्रदेश सहित देशभरका करिब 8000 सवारी साधनहरू क्रमशः विस्थापित हुँदै जानेछन्। देशका 1 लाखभन्दा बढी आश्रित परिवारमा प्रत्यक्ष असर पर्नेछ। लामो समयदेखि विवादित बनिरहेको यो विषयमा यातायात क्षेत्रमा आबद्ध श्रमिक, स्वरोजगार र व्यवसायीहरूले विभिन्न विकल्पमा जानुपर्ने बताउँदै आएका छन्। फलामको आयु हुँदैन, सवारी साधनको आयु तोक्नु हुँदैन, 20 वर्षे नीतिलाई हटाउनुपर्छ भनिरहेको अवस्थामा यस प्रकारको सूचना जारी गर्नु भनेको हामी व्यवसायी र श्रमिकहरूको पेटमा लात हान्नु सरह हो, उनले भनेका छन्। सवारी साधनको यान्त्रिक परीक्षण गरी त्यसको अवस्था हेरेर चल्न दिनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले थाँती रहेको सीमा समस्या ऐतिहासिक सन्धि, नक्सा र तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले चीनमा भएको बोआओ फोरममा नजाने भनेर नेपालले निर्णय नगरेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले बोआओ फोरमको निम्तो नआएको बताउनुभयो, तर नेपाल सरकारले नजाने भनेर निर्णय नगरेको प्रष्टीकरण दिनुभयो। उहाँले भन्नुभयो, यहाँको राष्ट्रपति उपराष्ट्रपति चुनावको दबाव, यहाँ सत्ता गठबन्धन बन्ने र भत्किने प्रक्रिया देखेपछि सरकारको अप्ठ्यारोलाई बुझेर चिनिया राजदूतले नै तपाईँ बोआओ फोरममा जान सम्भव देखिरहेका छैनौँ, अलि पछि गरौँ कि क्या हो चीन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँहरूले यहाँको मर्का बुझिदिनु भयो, धन्यवाद भनेको मात्र हो, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले पहिलो भ्रमण भारत गर्ने वा चीन भन्ने कुनै संवैधानिक र कानुनी बाध्यता नरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले समय र परिस्थिति अनुसार सरकारले निर्णय गर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबाट तर्सिनु नपर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले दलहरूको बीचमा विवाद भएकै कारण राजतन्त्र नफर्किने प्रश्न पार्नुभयो। किन तर्सिनु, तर्सिनै पर्दैन। हामीहरू अहिले पार्टीहरूका बीचमा विवाद गर्यौं, बहस गर्यौं, झमेला गर्यौं भनेर यो व्यवस्था नै फेल भयो भन्न मिल्छ प्रश्न गर्नुभयो। हामीले लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने भनेका थियौं। वाद विवादको बीचबाट एउटा संवाद निकालेर जान्छौँ भनेको अहिले समृद्धिको यात्रामा पनि फेरि सबै दलहरू एक ठाउँमा आउनुको विकल्प छैन। हाम्रो कार्यशैली, सोच्ने शैलीमा हामीले पुनरावलोकन गर्नुपर्छ। उहाँले भन्नुभयो, पुनर्विचार गर्नुपर्छ, तर यो व्यवस्था फेल भएको छैन। कालीकोटको महावै गाउँपालिका 2 पदमघाट स्थित तिला माविका 30 जना विद्यार्थी बेहोस भएका छन्। विद्यार्थी बेहोस भएपछि 4 दिनका लागि विद्यालय बन्द गरिएको छ। कक्षा कोठामै विद्यार्थी बेहोस भएपछि पठन पाठन बन्द गरिएको विद्यालयका प्रधानाध्यापक दिनेश बहादुर साईले बताउनुभयो। सोमबार दिउँसो कक्षामा शिक्षकले पढाइरहेका बेला विद्यार्थी बेहोस भएर ढल्न थालेका थिए। त्यसपछि विद्यालयमै स्टाफ नर्स पठाएर प्राथमिक उपचार गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करण सिंहले बताउनुभयो। उहाँका अनुसार 10 देखि 14 वर्ष उमेर समूहका बालबालिका बेहोस भएका हुन्। विद्यालय नजिकैको खोलामा पौडी खेलेर आएका विद्यार्थी कक्षा कोठामा पुगेपछि बेहोस भएको उहाँको भनाइ छ। पदमघाट महाबेको अत्याधिक गर्मी हुने ठाउँ हो। केही विद्यार्थी प्रारम्भिक उपचारपछि निको भई घर फर्केको र केहीलाई महाबे आधारभूत अस्पताल पठाइएको प्रधानाध्यापक साईले बताउनुभयो। सगरमाथाको सफल आरोहण गरेर फर्किनुभएका पूर्व गोर्खा सैनिक हरि बुढामगरले अपाङ्गता भएकाहरूलाई हिमाल चढ्दा बेहोर्नुपर्ने प्रक्रियागत झमेलालाई कम गर्ने काममा लाग्ने बताउनु भएको छ। सगरमाथाको आरोहणपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सगरमाथा चढ्दाको अनुभव सेयर गर्दै यस्तो भन्नुभएको हो। उहाँले हिमाल चढ्दा अपाङ्गता भएका मानिसहरूले हिमाल चढ्न गर्नुपर्ने प्रक्रियालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आगामी दिनमा काम गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले अब अपाङ्गता भएकाहरूले आफूले जस्तो लामो प्रक्रिया भोग्नु नपर्ने अवस्था सिर्जना गर्नुपर्ने उल्लेख गर्नुभयो। सगरमाथाको चुचुरामा पुगेर धेरै फोटो खिच्ने र विश्वको अग्लो स्थानबाट सबै हिमाल हेर्ने सपना मौसमको कारण सफल हुन नसकेको उहाँले बताउनुभयो। उहाँले शरीरमा अक्सिजन नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा सगरमाथा चढ्दाको अनुभवले दिएको उल्लेख गर्नुभयो। उहाँले सगरमाथा चढ्दा अक्सिजन सकिएर माथि माथि जान नसक्ने गरी शरीर चिसो भएको र पछि अक्सिजन परिवर्तन गरेपछि स्वस्थ भएर माथि चढेको सुनाउनुभयो। दुवै खुट्टा अर्थात् घुँडाभन्दा माथि गुमे पनि मानिसले नै रकेट बनाएर अन्तरिक्षमा पुगेको भन्ने सोच आएकाले सगरमाथा चढ्ने आँट गरेको उहाँको भनाइ थियो। उहाँले विश्वमा कतै पनि आफ्नो जस्तो खुट्टा डिजाइन नभएको बताउनुभयो। उहाँले सबैको प्रेरणाले सगरमाथा चढेर राम्रो काम गरेको जस्तो लागेको बताउनुभयो। सोमबार रातिको भीषण हावाहुरीका कारण पश्चिम सुर्खेतमा ठूलो मात्रामा क्षति भएको छ। स्थानीयका सयौं घरहरूमा क्षति पुगेको छ भने विभिन्न कार्यालयका भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। पश्चिमका चौकिने गाउँपालिका, पञ्चपुरी नगरपालिका र बराहताल गाउँपालिकामा ठूलो मात्रामा क्षति भएको त्यहाँका स्थानीयले बताएका छन्। स्वास्थ्य चौकीका भवन, विद्यालयका भवनमा पनि क्षति भएको छ। यस क्रममा चौकिने गाउँपालिका 8 स्थित भट्टेसरका पहिरो पीडितका 12वटा घर टहरा पूर्ण रूपमा क्षति भएका छन्। वर्षौं पहिलेका पहिरो पीडितलाई के खाउँ के लाउँ भन्ने चिन्ताले पिरोलिरहेका बेला जेनतेन गरी जोडेका घर टहरा नै उडाएपछि उनीहरू बिचल्लीमा परेका छन्। तर अहिलेसम्म कुनै निकायबाट पनि खाना र बासको व्यवस्था हुन नसकेको पीडितहरूले गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले खुल्ला स्थानमा आगो बाल्नेलाई कारबाही गरेको छ। खुल्ला स्थानमा आगो बाल्ने काठमाडौँ महानगरपालिका 9 का सञ्जीव रावतलाई महानगरले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत 5000 रुपियाँ जरिवाना तिराएको महानगर प्रहरीले जनाएको छ। 25 कार्तिक 2079मा काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्न निषेध गरेको सूचना जारी गरेको थियो। खुल्ला स्थानमा आगो बाल्दा वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने महानगरको भनाइ छ। महानगर प्रहरी निरीक्षक राजन कुमार कार्कीका अनुसार सोही ऐनका आधारमा जरिवाना गरिएको हो। सर्लाहीको महालक्ष्मी सुगर मिलले किसानले सरकारबाट पाउनुपर्ने अनुदान अपचलन गरेको भन्ने उखु किसानहरूले लगाएको आरोपको खण्डन गरेको छ। मिल प्रशासनले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आरोपको खण्डन गर्दै मिल विरुद्ध माइतीघरमा जारी आन्दोलनप्रति ध्यानाकर्षण भएको जनाएको छ। किसानले पाउनुपर्ने अनुदान मिलले नबुझेको दावी गर्दै मिलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, किसानले पाउनुपर्ने 25 रुपियाँ प्रति क्विन्टल सरकारले दिने अनुदान जिल्ला प्रशासन हुँदै कोष तथा लेखा नियन्त्रक कार्यालयबाट सोझै किसानको ब्याङ्क खातामा जम्मा हुने रकम हो। फ्याक्ट्रीको मूल्य अभिवृद्धि करमा समायोजन हुने कुरै होइन। फ्याक्ट्रीको मूल्य अभिवृद्धि करमा समायोजन हुने कुरै होइन। मिलका सहायक प्रशासक दीपक नेउपानेले जारी गरेको विज्ञप्तिमा किसानहरूको ब्याङ्क खाता नभएका कारण सरकारले घोषणा गरेको अनुदान आर्थिक वर्ष 2071-72मा प्राप्त नगरिएको दावी गरिएको छ। किसानको ब्याङ्क खाता नभएका कारण महालक्ष्मी सुगर मिल र कञ्चनपुरको महाकाली सुगर मिलले सरकारले मागेको समयमा निवेदन दिन ढिला हुँदा अनुदान रोकिएको भनिएको छ। भ्याट मार्फत समायोजन गरेको कर किसानको नभएको भन्दै मिलले सो प्रकरणमा मिललाई जोडिएको प्रति आपत्ति जनाएको छ। मिलले उखु किसानलाई बक्यौता दिन बाँकी नरहेको दावी गर्दै मिलले उल्टै किसानलाई दिएको मल बिउ खादको करिब 4 करोड रुपियाँ मिलले पाउन बाँकी रहेको दावी गरेको छ। पछिल्लो 8 दिनदेखि कपिलवस्तुका उखु किसान माइतीघरमा अनसनमा छन्। सरकारबाट लिएको 2.5 करोड रुपियाँ 9 वर्षदेखि नपाएको उनीहरूले दावी गरेका छन्।
चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 10 वर्षमा सबैभन्दा धेरै पर्यटक चालु आर्थिक वर्षमा आएका छन्। भूकम्प, नाकाबन्दी, कोरोना भाइरसको महामारीपछि पहिलोपटक निकुञ्जमा ठूलो संख्यामा पर्यटकहरू आएको निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षको 2 महिना जेठ र असार बाँकी छँदै निकुञ्जमा वैशाखसम्म 2,63,000 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। अस्पतालमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा विभिन्न अस्पतालमा कार्यरत नर्सहरूले अस्पतालमा गर्नुपर्ने कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै सोमबारदेखि शान्तिपूर्ण धरनामा बसेका छन्। हिजो पनि धरना कार्यक्रमलाई जारी राखेका हुन्। उनीहरूले न्यूनतम तलबमा क्षमताभन्दा पनि बढी बिरामीहरूको हेरचाह गर्दा समेत कामको मूल्याङ्कन गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागी नर्स दिपा गिरीले सरकारले नर्सहरूको कार्यभार कम गरी कामको निश्चित सीमा कायम गर्नुपर्ने प्रमुख माग रहेको बताउनु भएको छ। उहाँले न्यून तलबमा क्षमताभन्दा बढी बिरामीको हेरचाह गरे पनि कामको मूल्याङ्कन हुन छाडेको बताउनुभयो। उहाँले पछिल्लो समय नर्सहरू सुरक्षित रूपमा काम गर्ने वातावरण नभएको भन्दै सामाजिक सञ्जालमा नर्सहरूमाथि हुने टीका टिप्पणी रोकिनुपर्ने बताउनुभयो। उहाँले नर्स पेसालाई राज्यले अमर्यादित बनाउनबाट रोक्नुपर्ने बताउनुभयो। उहाँले अस्पतालमा एकजना नर्सले बिरामी हेर्ने चाप कम गर्नुपर्ने बताउनुभयो। उहाँले एकजना नर्सले हेर्ने बिरामीको कार्यभार कम भए मात्रै बिरामीले चाहेको जस्तो सेवा दिन सकिने बताउनुभयो। धरनामा बस्ने नर्सहरूले कार्यक्षेत्रमा सुरक्षाको प्रत्याभूति गराइयोस्, गल्ती देख्नेहरूले हाम्रो राम्रो काम पनि देखोस्, मिडियामा भाइरल हुन नर्स पेसामाथि दाग लाग्ने कुरा गर्न पाइँदैन, व्यक्ति गलत होला तर नर्सिङ पेसा गलत छैन भन्ने जस्ता प्लेकार्डसहित धरनामा बसेका थिए। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले हिजो सार्वजनिक गरेको खेल तालिका अनुसार 3 असारदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेल नेपालले घरेलु टोली जिम्बाब्वेसँग हरारे स्पोर्ट्स क्लबमा खेल्नेछ। 5 असारमा अमेरिकासँग, 7 असारमा वेस्ट इन्डिज, 9 असारमा नेदरल्यान्डसँग समूह चरणको खेल खेल्नेछ। समूहको शीर्ष स्थानमा रहन सके नेपाल सुपर सिक्समा पुग्नेछ। सुपर सिक्स चरण राउन्ड रोबिन प्रणालीमा खेलाइनेछ। यसबाट शीर्ष 2 स्थानमा रहने टिमले प्रतियोगिताको फाइनल खेल्नेछन् भने दुवै टिम भारतमा हुने विश्वकपका लागि छानिनेछन्। समूह चरणको आफ्नो दोस्रो खेलमा बंगलादेश विरुद्ध सोझो सेटमा जित निकाल्दै नेपाल अन्तिम खेल अगावै सेन्ट्रल एसियन भलिबल एसोसिएसन महिला भलिबल च्यालेन्ज कप 2023 को सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालको यो जितले समूह एबाट भारतले पनि अन्तिम खेल अगावै सेमिफाइनलमा स्थान बनाएको छ। मंगलबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा तुलनात्मक रूपमा कमजोर मानिएको बंगलादेशले नेपालमाथि कुनै पनि सेटमा दबाव बनाउन सकेन। नेपालले बंगलादेशलाई पहिलो सेटमा 25-10 ले हरायो। दोस्रो सेट 25-8 ले आफ्नो पक्षमा पारेको नेपालले अन्तिम सेट 25-9 ले जित्यो। समूह एबाट सेमिफाइनल पुग्ने दुई टिमको टुङ्गो लागे पनि आज हुने नेपाल र भारत बीचको खेलले मात्र समूह विजेता र उपविजेताको छिनोफानो हुनेछ। नेपाल र भारत बीचको खेल आज दिउँसो 3 बजे हुनेछ। ब्याङ्करले जेठ महिनामा कर्जाको ब्याजदर घटाउन थालेसँगै लगानीकर्ताको मनोबल बढेको छ। यही कारण सेयर बजार परिसूचक नेप्से मंगलबार 51.31 अङ्कले बढेको छ। यस दिन नेप्से 2.71% बढेर 1942.63 बिन्दुमा पुगेको छ। नेप्सेमा गत चैत 29 गतेपछिकै उच्च वृद्धि भएको हो। जेठमा औसत 0.22% कर्जाको ब्याजदर घटेको ब्याङ्करहरूले बताएका छन्। चैतदेखि कर्जाको ब्याजदर घट्दो क्रममा छ। माघ फागुनमा 13% हाराहारीमा रहेको कर्जाको ब्याजदर जेठमा 12.40% हाराहारी आएको छ। यसबाहेक 11 वर्षपछि बजारमा 7वटा नयाँ ब्रोकर कम्पनी थपिएका छन्। बजारको दायरा विस्तार हुँदै जाने अपेक्षामा लगानीकर्ता देखिएका छन्। यही कारण मंगलबार कारोबार रकम पनि 2 अर्ब रुपियाँ आएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। रुसले युक्रेनी सहर बखमुटलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेना र भाडामा रहेको सेना वार्गर समूहलाई सहर कब्जा गरेकोमा बधाई दिएका छन्। G7 सम्मेलनको अन्तिम दिन जापानमा रहेका युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि बखमुटको पतन भएको पुष्टि गरेका छन्। जेलेन्स्कीले रुसबारे बोल्दै भनेका छन्, उनीहरूले सबै नष्ट गरे, आजका लागि बखमुट हाम्रो हृदयमा मात्र छ। रुसको रक्षा मन्त्रालयले शनिबार टेलिग्राम च्यानलमा वार्गर समूहका प्रमुखको दाबीको करिब 8 घण्टापछि बाखमुट नियन्त्रणमा ल्याएको घोषणा गरेका हुन्। यति बेला युक्रेनी अधिकारीहरूले पनि लडाईँ जारी रहेको बताएका थिए, तर हिजो भने युक्रेनी राष्ट्रपतिले पनि बाखमुट रुसको नियन्त्रणमा गइसकेको पुष्टि गरेका छन्। युक्रेनसँग जारी करिब 15 महिनाको युद्धमा सबैभन्दा रक्तपातपूर्ण लडाईँ भएको बखमुटको नियन्त्रण रुसका लागि 10 महिना यताकै सबैभन्दा ठूलो जित हो। यहाँको लडाईँमा दुवै पक्षले ठूलो मात्रामा सैन्य र अन्य क्षति बेहोरेको आकलन गरिएको छ।
अमेरिकाको मोन्टाना राज्यले टिकटकमाथि प्रतिबन्ध लगाएपछि कम्पनीले यो निर्णय विरुद्ध मुद्दा दायर गरेको छ। गत हप्ता मोन्टाना राज्यले चिनिया स्वामित्वको भिडियो सेयरिङ प्लेटफर्म टिकटकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। यसविरुद्ध सोमबार टिकटकले मुद्दा दायर गरेको छ। टिकटकले यो प्रतिबन्ध अमेरिकाको स्वतन्त्र अभिव्यक्ति अधिकारसँग बाजिएको बताएको छ। मोन्टानाको जिल्ला अदालतमा सोमबार दायर गरिएको मुद्दाले गैर कानुनी प्रतिबन्धलाई उल्टाउन खोजेको छ। कम्पनीले एक विज्ञप्तिमा भनिएको छ, हामी हाम्रो व्यवसाय र मोन्टानाका लाखौं टिकटक प्रयोगकर्ताको रक्षा गर्न मोन्टानाको असंवैधानिक टिकटक प्रतिबन्ध गर्ने निर्णयलाई चुनौती दिइरहेका छौँ। 10 लाखभन्दा बढी जनसङ्ख्या रहेको मोन्टानाले गत डिसेम्बरमा सरकारी उपकरणहरूमा यो एपमाथि प्रतिबन्ध लगाएको थियो। गत हप्ता घोषणा गरेको पूर्ण प्रतिबन्ध सन् 2024 को जनवरीदेखि कार्यान्वयनमा आउनेछ र टिकटक डाउनलोडका लागि उपलब्ध हुने छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नरिवलको तेलका 10 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हालसम्म भएका 1500 भन्दा बढी अध्ययनले नरिवलको तेल संसारकै सबैभन्दा स्वस्थ खाद्य पदार्थ भएको प्रमाणित गरिसकेको छ। यसमा 3 प्रकारका विशेष फ्याटी एसिड हुन्छन्, जसलाई क्यापिलिङ एसिड, लौरिक एसिड र क्याप्रिक एसिड भनिन्छ। नरिवल तेलको 62% तौलीय पदार्थ स्वस्थकर फ्याटी एसिडले बनेको हुन्छ। यसका फाइदाहरूमा सबैभन्दा पहिले मुटुको रोग र उच्च रक्तचाप रोकथाम गर्छ। नरिवलको तेलमा प्राकृतिक स्याचुरेटेड फ्याट बढी हुन्छ। यसले स्वस्थ कोलेस्ट्रोल बढाउने मात्र होइन, खराब कोलेस्ट्रोललाई स्वस्थ कोलेस्ट्रोलमा परिवर्तन गर्न सहयोग गर्छ। यसबाट मुटुको रोग र उच्च रक्तचापको समस्यामा रोकथाम आउँछ। त्यस्तै मृगौला स्वस्थ बन्छ। नरिवलको तेलमा मूत्राशय तथा मृगौलालाई स्वस्थ राख्ने क्षमता हुन्छ। त्यस्तै यसले कलेजोमा क्षति पुग्नबाट समेत जोगाउँछ। त्यस्तै भारतमा भएको एक अध्ययनले नरिवलको तेलले अन्य आधुनिक औषधिभन्दा आर्थराइटिसलाई प्रभावकारी रूपमा निको पार्न सहयोग गर्ने देखाएको थियो। त्यस्तै यसले क्यान्सरसँग लड्न पनि सहयोग गर्छ। सन् 2004 भएको अध्ययनले नरिवलको तेलमा पाइने एसिड स्मरण क्षमता बढाउनमा उपयोगी भएको पाइएको थियो। त्यस्तै यसले अनुहार सफा राख्नुका साथै मोइस्चराइजरको काम गर्छ, साथै छालाका धेरै समस्या समाधान गर्न पनि सहयोग गर्छ। त्यस्तै विभिन्न अध्ययनले नरिवलको तेलले तौल घटाउन सहयोग पुग्ने देखाएको छ। सन् 1985 मै गरिएको एक अध्ययनले नरिवलको तेलसहितको क्याप्रिक एसिडको इन्जेक्सनले मुसाहरूमा तीव्र रूपमा तौल घटेको पाइएको थियो। त्यस्तै ब्याक्टेरिया मार्छ। नरिवलको तेलमा पाइने आधा जति फ्याटी एसिड लौरिक एसिड हुन्। एसिडले ब्याक्टेरिया भाइरसलाई मार्छ। यसलाई शरीरमा लगाउनाले यस्ता ब्याक्टेरिया मर्छन्। त्यस्तै यो स्वास्थ्यका लागि फाइदाजनक त छ नै, यसलाई बेडरुममा छर्कनाले मानिसको यौन जीवनमा सकारात्मक महसुस गराउँछ। यो एन्टिफङ्गल र एन्टिब्याक्टेरियल भएकाले यसले संक्रमणबाट पनि बचाउँछ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।